मेरो घरमा प्रहरी आएको छ। मैले समाचारबाट उच्च अदालतको आदेशबारे थाहा त पाएँ, तर बिना कुनै कागज अहिले यतिखेरसम्म मलाई केही पुर्जी पनि दिएको छैन, कागज पनि दिएको छैन। मेरो घरभित्र आएर बेडरुमभित्र आउनुभएको छ, मैले सार्वजनिक पनि गरिसकेको छु। अब यसरी तैनाथ, उताबाट आदेशभन्दा पहिले तैनाथ हुने यो सबै चिजले एउटा ठूलो आशंका सिर्जना गरेको छ। मैले सम्मानित अदालतको आदेशलाई सधैँ मानेकै छु, कानुनलाई मानेकै छु। म पहिला पनि आफै उपस्थित हुन गएको हुँ, अहिले पनि सार्वजनिक गरेकै छु। तर यो राज्य आतंक, यो धरपकड ममाथि के कारणले भइरहेको छ मैले बुझ्न सकेको छैन। भोलिको चितवनको कार्यक्रमलाई निरन्तरता दिनुहोला। मलाई लागेको थियो म केही कुरा भन्छु भनेर, तर जुन तरिकाले अहिले यो सामान्य अभ्यासभन्दा पर गएर जबरजस्ती गर्ने कोसिस बिना कागजपत्र छ होला, ल्याउनु पनि हुन्छ होला, ल्याउन सकिने पनि थियो, त्यो लिएर आएर लैजान सकिन्थ्यो, भोलि लान सकिन्थ्यो, भरे पनि अझै कागज बोकी वही प्रक्रिया मेरो लागि कुनै प्रक्रिया पुरा गर्न मानेको छैन। आतंकित बनाएर घरभित्र प्रहरी छिरेको छ। म यसै पनि गिरफ्तारी दिन्छु भनेर बसेकै छु। जे होस्, आम नागरिकले सब चिज हेरिरहेका छन् भन्ने मलाई विश्वास छ। न्यायको लडाईँ म एक थोपा रगत रहन्जेल लडिरहन्छु। यहाँले साथ दिनुहुनेछ भन्ने विश्वास मैले लिएको छु। मैले कुनै गल्ती गरेको पनि छैन, कुनै अपराध गरेको पनि छैन, तर संसारकै सबैभन्दा ठूलो अपराधीलाई जस्तो म माथि गरिएको यो व्यवहार आम जनताले हेरिरहेका छन् भन्ने मैले विश्वास लिएको छु। म धेरै केही भन्दिनँ। म सम्मानित अदालतप्रति अझै पनि आशा र भरोसा राखेर कानुनी प्रक्रियामा सघाउनको लागि लागि परिरहेको छु। यो दुनियाँका जति पनि न्यायालयका ढोकाहरू छन् ती सबै ढोका ढकढक्याउँछु आफ्नो न्यायको लागि। र मलाई थाहा छ यहाँहरूले सबै कुराको साक्षी बसेर हेरिरहनु भएको छ होला भन्ने मैले विश्वास लिएको छु। म यति जानकारी मैले दिनु उपयुक्त ठानेर मैले यो भिडियो रेकर्ड गराएको छु। चितवनमा जति पनि मेरा आदरणीय मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, भोलिको कार्यक्रम नरोक्नुहोला। अन्य साथीहरू आउनुहुन्छ, उहाँहरूले कुराकानी गर्नुहुनेछ, निरन्तर चलिरहन्छ। मलाई यिनीहरूले हत्या नै गरेछन् भने पनि नेपाली मतपत्रमा घन्टी चुनाव चिन्ह बसेको छ, मलाई आशा छ। यो एउटा आशा र भरोसाको आवाज हामीले बुलन्द पारिसकेका छौँ। निरन्तरता प्रदान गर्नुहोला। म कानुनी लडाईँमा छु। नमस्ते।
यहाँ सिग्नेचर गरिदियो।
मात्रै भन्दा त 15 दिन नभई विवादै छैन, म गइहाल्छु।
यो बहस नगर्ने त्यस्तो आदेश
केही छैन, केही छैन, उहाँहरूलाई जवाब दिनु केही छैन,
होइन। कानुन त कानुन बनाउनेहरू नै आउनुपर्छ मेरो।
केही फरक पर्दैन। उहाँहरूलाई जस्तो लाग्छ त्यही गर्नुहोस्, मलाई केही आवश्यक छैन, म तयार छु।
मैले विनोद यहाँको नाम सोधेँ हजुरलाई, हजुरको नाम?
अघि वकिल साहब दिँदाखेरि अन्तिम इच्छा के हो सोध भन्नुहुन्छ के हिसाबले यस्तो यस्तो शब्द बोल्दाखेरि हुन्छ होइन। अनि पक्राउ पुर्जी नदिकन पक्राउ गर्न आउने हाम्रो सभापतिलाई उहाँले हिसाबले अन्तिम इच्छा के हो सोध भन्नुभएको छ। उहाँले त्यो शब्द बोल्नुभएको छ, अन्तिम इच्छा के हो सोध, अब अन्तिम इच्छा सोध भन्नुभएको छ।
के कस्तो कुरा गर्नुहुन्छ तपाईँ बेला क्या, कुरा कस्तो बटारेको भने क्या, वकिलसँग सल्लाह गर्छु अनि म जान्छु भनेर भन्नु भएन र।
त्यो पनि तरिका हो त।
अन्तिममा के त
अन्तिम इच्छा के हो कुरा गर्नु भन्नुभएको कि भर्खर भन्नुहोस् त सर।
यो कुरा नगर्नु क्या।
के नि मसँग रेकर्ड छ, भिडियो रेकर्ड छ सर।
तपाईँलाई मैले सधैँ अघि तपाईँले एकछिन वकिल साहब आउनुहुन्छ सल्लाह गरेर म जान्छु भन्नुभयो नि त।
होइन, अन्तिम इच्छा भनेको शब्द एउटा के हो दाइ?
अन्तिममा वकिल साहब आउनुभयो जानुहुन्छ भन्नुपर्ने थियो र ल मैले इच्छा भनेर थपेन, त्यही गल्ती भएको त्यसलाई
अनिलजी यार, अन्तिम इच्छा भनेको शब्द के हो भन्नु त? पक्राउ गर्न आउनु भएको छ, अन्तिम इच्छा के हो?
हरेक कुरा बटारिरहनु पर्छ भने क्या।
तपाईँले भर्खर त्यो बोल्नु भएको होइन भन्नुहोस् त।
त्यही त अन्तिममा अब वकिल साहब सल्लाह गरेर जान्छु भन्नुभयो।
किन गाह्रो भयो सर त्यो देश यो यस्तो शब्द पनि एउटा क्यालकुलेसन गर्न सक्नुहुन्छ?
मलाई
त्यही त अब त्यो किन चाहिँ डिस्कस गरिरहनु पऱ्यो भने क्या। एकछिन सर पक्र पुलिस दिँदैछु भनेर पक्र पुलिस दिँदैछ सर अनि
होइन, साधारणभन्दा साधारण प्रश्न पनि आम नागरिक सोध्दा पनि तयारी भएर आउनुपर्ने होइन।
होइन, मेरो हकमा पर्दैन, केही नियम कानुन केही लाग्दैन, मलाई लानै थुन्ने हो, केही फरक पर्दैन, म तयार छु नि। क्याप्टेन, दुई तिहाईको सरकार छ, एक दिन नगर्न पाए के भयो?
चाहिँ यो त हामीले पनि लाइभ नै गर्नुपर्छ जस्तो आम जनताले जान्न बुझ्नु पर्ने कुरा होला नि, यो त जान्न पाउँछ होला नि।
के छैन,
एउटा पूर्व गृहमन्त्री जस्तो पदमा बसेको पार्टीको जिम्मेवार सभापतिज्यूलाई उसको घरमा आएर यहाँ बसेर लेखेर अनि पत्र लेखेर
छोड्नु छोड्नु, ठिक छ, उहाँको कुरा उहाँले गर्ने त्यही गर्नुहोस्।
तपाईँ लेख्नुहोस् न, यता नहेर्नुहोस् यार, लेख्दै हुनुहुन्छ भने लेख्नुहोस्।
सुन्नुहोस्, तपाईँले कानुन बुझ्नु भएको छ, आउनुहोस्।
तपाईँले जति पढ्नु भएको छ त्यति नै पढाएको छु।
यसो गर्नु न, तपाईँ एउटा
ए ठिक हो नि, कानुनको कुरा नबाज्नुहोस्।
कानुनको कुरा के गर्नु?
तपाईँ आफ्नो काम गर्नुहोस् न।
आउनुहोस् न।